Hello everyone, welcome back to Daily English Dose. Daily English डोजमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको यो नयाँ डोजमा तपाईहरुले सिक्नुहुनेछ फ्यामिली र रिलेसनसँग सम्बन्धित इङ्ग्लिस वर्ड मिनिङहरू। तपाईसित यस्ता वर्ड मिनिङहरूको जति धेरै कलेक्सन भयो, तपाई त्यति नै छिटो र कन्फिडेन्ट भएर इङ्ग्लिस बोल्न र लेख्न सक्नुहुन्छ। योभन्दा पहिला हामीले 2000 भन्दा धेरै ए देखि जेडसम्मका बेसिक वर्ड मिनिङको प्लेलिस्ट र अपोजिट वर्डबाट भोक्याबुलरी लर्न गर्नको लागि हामीले 1000 भन्दा बढी अपोजिट वर्ड मिनिङहरूको प्लेलिस्ट पनि कम्प्लिट गरिसकेका छौँ। यदि तपाईँले ती प्लेलिस्टको भिडियोहरू हेर्नुभएको छैन भने त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। हामीले यो नयाँ सिरिजका भिडियोहरूमा कुनै एक निश्चित क्षेत्रमा प्रयोग गर्न सकिने सबै वर्ड मिनिङहरूलाई सिक्नेछौँ र आजको यो पहिलो भिडियोमा हामीले सिक्नेछौँ फ्यामिली अथवा रिलेसनसँग सम्बन्धित वर्ड मिनिङहरू। तपाईँले फ्यामिली र रिलेसनका कुराहरू इङ्ग्लिसमा गर्दाखेरि प्रयोग गर्न सकिने सबै वर्ड मिनिङहरूलाई हामीले यो भिडियोमा सिक्नेछौँ। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका तपाईँको इङ्ग्लिस लर्निङलाई बुस्ट गर्नको लागि यो च्यानलमा हरेक दिन भिडियो आउँछन्। यदि तपाईँहरू पनि आफ्नो इङ्ग्लिस लर्निङलाई हरेक दिन इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन पर्यो भने भिडियोलाई पनि लाइक गर्नुहोला है त। आउनुहोस् सिकौँ आजका वर्ड मिनिङहरू। फ्यामिली र रिलेसनसँग सम्बन्धित वर्ड मिनिङहरूको पहिलो वर्ड छ हाम्रो पुर्खा। भन्छन् नि, हाम्रो पुर्खा पहिले पहाडमा बस्थे, अहिले तराईमा बस्छन् भन्छन् नि, पुर्खा। पुर्खालाई इङ्ग्लिसमा एन्सेस्टर भनिन्छ। एन्सेस्टर, ANCESTOR, ancestor. एन्सेस्टरलाई नेपालीमा पुर्खा भनिन्छ। हजुरबुवा। हजुरबुवालाई इङ्ग्लिसमा ग्रान्डफादर भनिन्छ। ग्रान्डफादर, GRANDFATHER, grandfather. ग्रान्डफादरलाई नेपालीमा हजुरबुवा भनिन्छ। हजुरआमा। हजुरआमा भन्नको लागि इङ्ग्लिसमा grandmother, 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 grandmother. ग्रान्डमदरलाई नेपालीमा हजुरआमा भनिन्छ। अर्को छ हजुरबुवा अथवा हजुरआमा भन्नको लागि इङ्ग्लिसमा ग्रान्ड प्यारेन्ट्स भनिन्छ। Grandparents, GRANDPARENTS, grandparents. Grand प्यारेन्ट्सलाई नेपालीमा हजुरबुवा अथवा हजुरआमा भनिन्छ। बुवा। अङ्ग्रेजीमा बुवा भन्नको लागि फादर भनिन्छ। फादर, FATHER, father. फादरलाई नेपालीमा बुवा भनिन्छ। आमा। अङ्ग्रेजीमा आमा भन्नको लागि मदर भनिन्छ। मदर, MOTHER, mother. Mother भनेको आमा। अभिभावक अथवा बुवा आमा भन्नको लागि अङ्ग्रेजीमा प्यारेन्ट्स भनिन्छ। प्यारेन्ट्स, PARENTS, parents. Parents भनेको अभिभावक अथवा बुवा आमा। छोरा। अङ्ग्रेजीमा छोरा भन्नको लागि सन भनिन्छ। सन, SON, सन भनेको छोरा। छोरी। अङ्ग्रेजीमा छोरी भन्नको लागि डटर भनिन्छ। DAUGHTER, daughter. Daughter भनेको छोरी। बच्चाहरू भन्न पर्यो भने अङ्ग्रेजीमा चिल्ड्रेन भनिन्छ। Children, CHILDREN, children. Children भनेको बच्चाहरू। दाई अथवा भाइ भन्नको लागि अङ्ग्रेजीमा ब्रदर भनिन्छ। ब्रदर, BROTHER, brother, दाई अथवा भाइ। दिदी अथवा बहिनी भन्नको लागि अङ्ग्रेजीमा सिस्टर भनिन्छ। SISTER, sister. Sister भनेको दिदी अथवा बहिनी। हामीले दिदी भन्नलाई पनि सिस्टर युज गर्छौँ, बहिनी भन्नलाई पनि सिस्टर युज गर्छौँ है त। जेठो भनेर भन्नको लागि अङ्ग्रेजीमा इल्डर भन्छौँ। इल्डर, ELDER, elder. Elder भनेको जेठो। जेठो दाई भन्न पर्यो भने इल्डर ब्रदर। जेठी दिदी भनेर भन्न पर्यो भने इल्डर सिस्टर भनेर भन्न सक्छौँ। त्यस्तै माइलो भन्नको लागि अङ्ग्रेजीमा मिडल भनिन्छ। Middle, MIDDLE, middle. Middle भनेको माइलो। माइलो भाइ भन्नको लागि मिडल ब्रदर, हैन? कान्छो भन्नको लागि अङ्ग्रेजीमा यङ्गर भनिन्छ। यङ्गर, YOUNGER, younger. यङ्गरको नेपाली हुन्छ कान्छो। आफ्नै भनेर भन्न पर्यो भने अङ्ग्रेजीमा ओन भनिन्छ। ओन, OWN, own. Own भनेको आफ्नै। भाइ बहिनी भन्न पर्यो हामीले, मेरा भाइ बहिनीहरू यति छन् हैन भनेर भन्न पर्यो भने हामीले भाइ बहिनीलाई कम्बाइनमा सिब्लिङ भन्छौँ। Sibling, SIBLING, sibling. Sibling भनेको भाइ बहिनी। तिमीहरू कति भाइ बहिनीहरू छौ अथवा तिम्रा कति भाइ बहिनीहरू छन्, how many sibling do you have भन्छन् नि हैन। सिब्लिङ भनेको भाइ बहिनी। नाति, अङ्ग्रेजीमा नाति भनेर भन्न पर्यो भने हामीले ग्रान्ड सन भन्छौँ। Grandson, GRANDSON, grandson. Grandson भनेको नाति। नातिनी भनेर भन्न पर्यो भने ग्रान्ड डटर भन्छौँ हामीले। Granddaughter, GRANDDAUGHTER, granddaughter. Grand डटरको नेपाली हुन्छ नातिनी। नाति नातिनी भनेर भन्न पर्यो भने अङ्ग्रेजीमा हामीले ग्रान्ड चाइल्ड भन्छौँ। ग्रान्ड चाइल्ड, नाति नातिनी। श्रीमान अथवा पति भनेर भन्न पर्यो भने हामीले हस्ब्यान्ड भन्छौँ। Husband, HUSBAND, husband. Husband भनेको श्रीमान अथवा पति। श्रीमती अथवा पत्नी भनेर भन्न पर्यो भने अङ्ग्रेजीमा हामीले वाइफ भन्छौँ। वाइफ, WIFE, wife, श्रीमती अथवा पत्नी। पति पत्नी भनेर भन्न पर्यो भने हामीले स्पाउस भन्छौँ। Spouse, SPOUSE, spouse. Spouse भनेको पति पत्नी। काकालाई अङ्ग्रेजीमा हामीले अङ्कल भन्छौँ। अङ्कल, UNCLE, uncle भनेको काका। काकी भनेर भन्न पर्यो भने हामीले इङ्ग्लिसमा आन्ट भन्छौँ। आन्ट, AUNT, aunt. Aunt भनेको काकी। हामीले चाहिँ आन्टी भन्छौँ हैन, आन्टी भनेको पनि काकी हुन्छ, आन्ट भनेको पनि काकी है त। मामा भनेर अङ्ग्रेजीमा भन्न पर्यो भने हामीले म्याटर्नल अङ्कल भनेर भन्छौँ। Maternal uncle, MATERNAL, maternal, UNCLE, uncle. Maternal uncle भनेको मामा। माइजू भनेर भन्न पर्यो भने हामीले अङ्ग्रेजीमा म्याटर्नल आन्ट भन्छौँ। Maternal aunt, MATERNAL, maternal, AUNT, aunt, maternal aunt, माइजू। मावली हजुरबुवा भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले म्याटर्नल ग्रान्डफादर भनेर भन्छौँ। म्याटर्नल ग्रान्डफादर, मावली हजुरबुवा। मावली हजुरआमा भनेर भन्न पर्यो भने हामीले म्याटर्नल ग्रान्डमदर भन्छौँ। म्याटर्नल ग्रान्डमदर, मावली हजुरआमा। भतिजो अथवा भान्जा भन्नको लागि अङ्ग्रेजीमा हामीले नेफ्यू भन्छौँ। Nephew, NEPHEW, nephew. Nephew भनेको भतिजो अथवा भान्जा। हामीले भतिजो भन्नलाई पनि नेफ्यू भन्छौँ, भान्जा भन्नलाई पनि नेफ्यू भन्छौँ। भतिजी अथवा भान्जी भन्नको लागि हामीले अङ्ग्रेजीमा निस भन्छौँ। निस, NIECE, निस। निस भनेको भतिजी पनि हुन्छ, भान्जी पनि हुन्छ। दाजुभाइ अथवा दिदीबहिनी भनेर भन्नको लागि हामीले कजिन भनेर भन्छौँ। कजिन, COUSIN, cousin. कजिनलाई नेपालीमा दाजुभाइ अथवा दिदीबहिनी भन्छन् है त। सौतेलो बुवालाई अङ्ग्रेजीमा हामीले स्टेप फादर भन्छौँ। Step father, STEP FATHER, step father. Step father भनेको सौतेलो बुवा। सौतेनी आमा भनेर भन्नको लागि अङ्ग्रेजीमा हामीले स्टेप मदर भनेर भन्छौँ। स्टेप मदर, सौतेनी आमा। सौतेलो भाइ अथवा दाई भन्नको लागि हामीले स्टेप ब्रदर भन्छौँ। Step brother. सौतेली बहिनी अथवा दिदी भन्नको लागि हामीले स्टेप सिस्टर भनेर भन्छौँ। स्टेप सिस्टर भनेको सौतेली बहिनी अथवा दिदी। धर्मपुत्र भनेर अङ्ग्रेजीमा भन्नको लागि हामीले एडप्टेड सन भन्छौँ। एडप्टेड सन। धर्मपुत्र भनेको कसैको सन्तानलाई चाहिँ आफूले पालेको हैन, त्यस्तोलाई हामीले चाहिँ धर्मपुत्र भन्छौँ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एडप्टेड सन भनेर भन्छन् है त। धर्मपुत्री भनेर भन्नको लागि हामीले एडप्टेड डटर भन्छौँ। Adopted daughter, ADOPTED, adopted daughter भनेको धर्मपुत्री। ससुरा भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले यसरी भन्छौँ, father in law. Father in law भनेको ससुरा। सासू भनेर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा मदर इन ल भन्छौँ। मदर इन ल, सासू। ज्वाइँ भनेर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा सन इन ल भन्छौँ। सन इन ल, ज्वाइँ। बुहारी भनेर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा डटर इन ल भन्छौँ। डटर इन ल, बुहारी। भिनाजु, जेठान, साला, देवर यी सबैको लागि हामीले एउटा इङ्ग्लिस वर्ड युज गर्छौँ, त्यो हो brother in law. Brother in law भनेको भिनाजु पनि हुन्छ, जेठान पनि हुन्छ, साला पनि हुन्छ, देवर पनि हुन्छ है त। अब भाउजू, देउरानी, साली, नन्द यिनीहरू भन्नको लागि हामीले सिस्टर इन ल भन्छौँ। सिस्टर इन ल भनेको भाउजू पनि हुन्छ, देउरानी पनि हुन्छ, साली पनि हुन्छ, नन्द पनि हुन्छ। जुम्ल्याहा भाइ भनेर भन्न पर्यो भने हामीले अङ्ग्रेजीमा ट्विन ब्रदर भन्छौँ। ट्विन ब्रदर। कोही जुम्ल्याहा छन् भने हामीले भन्छौँ नि, यिनीहरू त ट्विन ब्रदर हुन् हैन। ट्विन ब्रदर भनेको जुम्ल्याहा भाइ। अब जुम्ल्याहा बहिनी भन्नको लागि हामीले अङ्ग्रेजीमा ट्विन सिस्टर भनेर भन्छौँ। ट्विन सिस्टर, जुम्ल्याहा बहिनी। धर्मपिता भनेर अङ्ग्रेजीमा भन्नुपर्दा हामीले गड फादर भन्छौँ। गड फादर, GODFATHER, godfather भनेको धर्मपिता। धर्ममाता भनेर भन्नको लागि हामीले गड मदर भन्छौँ। गड मदर, धर्ममाता। परिवारलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले फ्यामिली भन्छौँ। फ्यामिली, FAMILY, family. Family भनेको परिवार। नातेदार अथवा आफन्त भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले रिलेटिभ भनेर भन्छौँ। रिलेटिभ, RELATIVE, relative. रिलेटिभको नेपाली अर्थ हुन्छ नातेदार अथवा आफन्त। छिमेकी भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले नेबर भन्छौँ। नेबर, NEIGHBOR, neighbour. Neighbour भनेको छिमेकी। साथी भनेर भन्नु पर्यो भने अङ्ग्रेजीमा हामीले फ्रेन्ड भन्छौँ। फ्रेन्ड, FRIEND, friend. Friend भनेको साथी। पाहुना भनेर भन्न पर्यो भने अङ्ग्रेजीमा हामीले गेस्ट भन्छौँ। गेस्ट, GUEST, guest, पाहुना। आज हाम्रो घरमा गेस्ट आउँदै हुनुहुन्छ भन्छन् नि हैन, पाहुना आउँदै हुनुहुन्छ। घरधनी अथवा जमिनदार भनेर भन्न पर्यो भने हामीले अङ्ग्रेजीमा ल्यान्डलर्ड भन्छौँ। ल्यान्डलर्ड, LANDLORD, landlord भनेको घरधनी अथवा जमिनदार। नोकर अथवा सेवकलाई अङ्ग्रेजीमा हामीले सर्भेन्ट भन्छौँ। सर्भेन्ट, SERVANT, servant. Servant भनेको नोकर अथवा सेवक। नोकरानी अथवा काम गर्ने महिलालाई अङ्ग्रेजीमा हामीले भन्छौँ Made, MAID, maid. Made भनेको नोकरानी अथवा काम गर्ने महिला। अविवाहित अथवा एकललाई अङ्ग्रेजीमा भनिन्छ single. Single, SINGLE, single. I am single भन्छन् नि हैन, म अविवाहित छु, विवाह गरेको छैन हैन, सिङ्गल। विवाहित भनेर भन्न पर्यो भने अङ्ग्रेजीमा हामीले म्यारिड भन्छौँ। Married, MARRIED, married. Married भनेको विवाहित। I am married, मेरो विवाह भएको छ हैन। I got married, मैले बिहे गरेँ भन्छन् नि हैन। सम्बन्ध विच्छेद भएकोलाई अङ्ग्रेजीमा हामीले भन्छौँ डिभोर्स। डिभोर्स्ड, DIVORCED, divorced. Divorce भनेको सम्बन्ध विच्छेद भएको। विधुर, यो चाहिँ पुरुषको लागि युज हुन्छ। विधुर भनेको श्रीमतीको मृत्यु भएकोलाई हामीले चाहिँ विधुर भन्छौँ हैन। यदि श्रीमानको मृत्यु भएको छ भने हामीले चाहिँ विधवा भन्छौँ हैन। विधुर भनेको श्रीमतीको मृत्यु भएको सिङ्गल पुरुषलाई हामीले चाहिँ विधुर भन्छौँ र यसलाई चाहिँ अङ्ग्रेजीमा हामीले विडोर भन्छौँ। हामीले विडोर, विडोर, WIDOWER, widower. Widower भनेको विधुर। विधवा, यो चाहिँ महिलाको लागि प्रयोग हुन्छ। विधवा, श्रीमान बितेकोलाई हामीले चाहिँ विधवा भन्छौँ र यसलाई चाहिँ अङ्ग्रेजीमा विडो भन्छ। विडो, WIDOW, widow. Widow भनेको विधवा। टुहुरा टुहुरी भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले अर्फन भन्छौँ। अर्फन, ORPHAN, orphan भनेको टुहुरा टुहुरी। अपरिचित भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने स्ट्रेन्जर भन्छौँ। स्ट्रेन्जर, तपाईँले यस्तो अपरिचित मान्छेको कुरा सुन्ने भन्छन् नि, स्ट्रेन्जर भनेको अपरिचित, STRANGER, stranger, अपरिचित। सहकर्मी, ऊ चाहिँ मेरो सहकर्मी हो भनेर भन्छन् नि हैन। त्यति बेला सहकर्मीलाई अङ्ग्रेजीमा के भन्ने? सहकर्मीलाई अङ्ग्रेजीमा हामी भन्छौँ colleague. Colleague, COLLEAGUE, colleague. Colleague भनेको सहकर्मी। कोठा साझा गर्ने साथी, हामी एउटा कोठामा सँगै बस्छौँ नि साथीहरू मिलेर, त्यसलाई चाहिँ हामीले के भन्ने त अङ्ग्रेजीमा? त्यसलाई चाहिँ अङ्ग्रेजीमा भनिन्छ रुममेट। रुममेट, कोठा साझा गर्ने साथी। कक्षा साथी, जुन हाम्रो कक्षामा साथी हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? Classmate. Classmate, CLASSMAT, classmate. Classmate भनेको कक्षा साथी। टिम साथी, हामीले कुनै फुटबल खेल्न, भलिबल खेल्दाखेरि साथी बनाउँछौँ नि, त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा भन्दाखेरि टिममेट भन्छौँ। टिममेट, टिम साथी। मालिक अथवा प्रमुख भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने बस। बस, हामीले बस भन्छौँ हैन, BOSS, बस भनेको मालिक पनि हुन्छ, प्रमुख पनि हुन्छ। रोजगारी दिने व्यक्ति अथवा संस्थान, हामीलाई कुनै संस्थानले रोजगारी दियो हैन, कुनै व्यक्तिले रोजगारी दियो भने हामी त्योसँगको सम्बन्धहरू भन्दाखेरि हामीले चाहिँ इम्प्लोयर भन्छौँ। इम्प्लोयर, EMPLOYER, employer. Employer भनेको रोजगारी दिने व्यक्ति अथवा संस्थान। कर्मचारी, कर्मचारीलाई अङ्ग्रेजीमा के भन्ने होला? कर्मचारीलाई अङ्ग्रेजीमा इम्प्लोइ भनिन्छ। इम्प्लोइ, EMPLOY, employee. Employee भनेको कर्मचारी। I am employee in this company भन्छ नि हैन, म यो कम्पनीको कर्मचारी हुँ। कर्मचारी भनेर भन्न पर्यो भने हामीले इम्प्लोइ भन्छौँ र हामीलाई काम दिने व्यक्ति अथवा संस्थानलाई चाहिँ इम्प्लोयर भनेर भन्छौँ है त। र यिनै थिए आजका फ्यामिली र रिलेसनसँग सम्बन्धित वर्ड मिनिङहरू। हामीले फ्यामिली र रिलेसनहरूको कुरा गर्दाखेरि हामीले टपदेखि बटमसम्म कस्ता कस्ता रिलेसनहरू हुन्छन् भनेर आज सिक्यौँ। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो, केही सुधार गर्नु छ भने पनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र तपाईँलाई कस्ता खालका भिडियो चाहिन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा, तबसम्मका लागि keep learning and keep speaking.